Hello guys, welcome back to my channel. र आफ्टर लङ टाइम म चाहिँ भ्लगिङ गर्नेवाला छु आज फुल हैन। भैलेनीको टोली चाहिँ भैलेनी खेल्नको लागि आइसकेको छौँ। कहाँ भन्दाखेरि चाहिँ आफ्नै मामाको घरमा हैन। र यहाँनिर चाहिँ बहिनीले चाहिँ नेपालमा बिहा गरेको जो बहिनी छ मनिका हैन, उसले चाहिँ यहाँनिर चाहिँ नि यस्तो दामी रङ्गोली बनाएको छ, यस्तो दामी म हजुरहरूलाई देखाउन गइरहेको छु हैन। यहाँ चाहिँ हाम्रो भैलेनी टोली हो, यहाँ सबैजना छ, हाम्रो भाउजू पनि हुनुहुन्छ। अन्त यहाँ देख्न सक्नुहुन्छ रङ्गोली हेर्नुहोस् त कस्तो राम्रो बनाएछ बहिनीले हो। मैले पनि बनाएको थिएँ तर त्यस्तो राम्रो भएको छैन हैन। के कस्तो लाग्छ हजुरहरूले लास्टसम्म हेरिदिनु पर्ने हुन्छ यो भिडियोलाई चाहिँ है त। सो अब हामी चाहिँ भैलेनी भन्न गइरहेको छौँ, सुन्नुहोस् ल हामी भैलेनी कस्तो भन्दो रहेछ हो। अन्त यहाँनिर चाहिँ हाम्रो दिदी जो चाहिँ अब के भन्नु 4 साल बाद चाहिँ आज खेल्दैछ, त्यही भएर चाहिँ हामी चाहिँ आज एकदम ढिलो भयो, 9:30 भइसकेको छ। हामी छिटो खेल्नुपर्छ, स्टार्ट गर्नुपर्छ भनेर भनेको थियो, तर के गर्नु त्यसरी भइहाल्यो हो। सबैजना साडी लाउने र हाम्रै घरमा थुपिन्छ नि त, अनि त्यही भएर एकजनालाई अर्कोलाई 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 त्यो साडी लगाइदिँदा हो, त्यस्तै भइहाल्यो। सो अब हामी चाहिँ यहाँनिर आइसकेको छौँ हो। अब हामी चाहिँ भैलेनी भन्न गइरहेको छौँ। Let's get started. आउनुहोस् हजुरहरू पनि हामी सँगसँगै डुलौँ घुमौँ हाम्रो गाउँ घरमा हामी चाहिँ कसरी खेल्छौँ भैलेनी भनेर है। र हजुरहरू पनि सबैजना खेलिरहेको होला है, र सबैजनाले हेरिराख्नु भएको होला मेरो यस भिडियोलाई। र हजुरहरू सम्पूर्णलाई नै अलिकति भए पनि ढिलो त जान्छ मेरो यस भिडियो होइन, तर पनि म चाहिँ हजुरहरू सम्पूर्णलाई ह्याप्पी दिवाली भन्न चाहन्छु। स्टार्ट भइसक्यो भैलेनी, मैले भनेको थिइनँ, लुगाको होला हेर्नुहोस् न कस्तो भएछ यिनीहरूले। तिहार हाम्रो भैलेनी टोली हेर्नुहोस्, भैलेनीको टोली हाम्रो यतिको छ। यहाँ छ हाम्रो ललिता निनी, ममिता होइन, अन्त यहाँनिर आराध्या हो, उनीहरू नानीहरू चाहिँ यहाँ छ, अलि छ चिनिहाल्नुहुन्छ। यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ होइन, अन्त त्यहाँदेखि मेरो दिदी हुनुहुन्छ यहाँ निन्दिरा, अन्त यहाँ चाहिँ हाम्रो रोइनाको आमाजू होइन, अन्त यहाँ रोइना, अन्त यहाँ मेरो भाउजू, अन्त यहाँ चाहिँ दिदी, अनि यहाँ चाहिँ म। औँसीको दिन गाई तिहार भैलो। अन्त यहाँनिर चाहिँ लक्ष्मी आउँदैछ, उनी हो नि त।
मङ्गल
रहोस् सदा मङ्गल रहोस्, आशिष मङ्गल रहोस्। घरका लाल र बाला दुबो जैसै मौली रहून्, दुबो जैसै मौली रहून्। मङ्गल रहोस् सदा मङ्गल रहोस्, यही छ आशिष मङ्गल रहोस्।
भित्रै छ।
माता र पिता यसै घरका माता र पिता, बड पिपल जैसै मौली रहून्, बड पिपल जैसै मौली रहून्। मङ्गल रहोस् सदा मङ्गल रहोस्, यही छ आशिष मङ्गल रहोस्, यही छ आशिष मङ्गल रहोस्।
छोरी चेलीहरू आउँदाखेरि बहुत खुसी लाग्छ। यो संस्कार तिमीहरूले आज अप्नायौ।
हजुर।
मैले के भनेको छु भन्दाखेरि भोलि चाहिँ देउसी घर घर त अब जानु सक्दैन, त्यो गणेशको दोकान अगाडि बसेर मजाले त्यो दान ल्याइदिन्छ, ल्याइन्छ, ल्याएन होइन। यसरी खेल्नुपर्छ। आज हाम्रो सुलिनले 4 वर्ष पछाडि भैलेनी देखियो होइन, एक कृतिले।
केटी
ए हाम्रो यहाँ पवन पनि हाम्रो छोरी नेपालमा भए पनि आफ्नो गाउँमा आयो नि त होइन।
ऊ छ जस्तै कि यहाँ छ।
र म यही भन्छु, तिमीहरूले यो संस्कार कहीँ पनि बिहा गरेर जाऊ या त यहीँ नै बस, यसलाई चाहिँ कहिले नबिर्सिनु। हाम्रो मनिषा कति वर्ष नदेखेको आज देखेको मान्छे, अघि डाइस खेला पनि देखेको फेरि हो,
9-10 वर्ष बेसी भइसक्यो।
9-10 वर्ष भइसक्यो होइन।
ऊ प्रिमा कति 2 वर्ष बाद आइरहेको छ।
ए प्रिमा यो भयो, ए हाम्रो भान्जी है, ल
कान्छी यिनीहरू सबैजना नि कति सालको बादमा खेलिरहेको छ आज।
खेलिरहेछ। यो संस्कार चाहिँ हामीले कहिले पनि नबिर्सिनु। तर अब कतिले अब मान्छ मान्दैन, त्यो आफ्नो आफ्नो विचार हो। ल धन्यवाद तिमीहरूलाई।
हुन्छ, धन्यवाद हाम्रो काकालाई। हुन्छ, लागि अब हाम्रो बाटो। हुन्छ।
रोजल बाई रोजल। मुसुरे जाउँ। धन्यवाद, बाई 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 रोजल।
यहाँ चाहिँ भैलेनी खेल्ने पार्टी एमा यहाँ नै सानो नानी नानी छ, कस्तो क्युट छ।
हामी त आइपुग्यौँ सागर दादाको घरमा लड्दै पढ्दै।
अन्त यहाँ पनि खेल्दै रहेछ।
कति सुखी परिवार हो परिवारको त।
यहाँ पर और भी ये यहाँ पर मिस चाहिँ के गरिरहेको छ पिमादी। यहाँ चाहिँ पैसा हेपेसा पिमादेले बोकिरहेको छ। भिडियोमा गयो नि फेरि। यहाँ चाहिँ मिसले गिटार बजाएर राखिसकेको रहेछ। रोइना टिम, सानी, मम्मी, बहिनी, आसु छ, ललिता, लाइटको मम्मी, कीर्ति दी, फेन्चुको मम्मी, फेन्चुको बहिनी, पिमादी।
सबजना बोलेको हेर्नु यहाँ भैलो नि खेलेर यहाँ। हेलो गाइस, रातिको 2 बजिसक्यो हो। मेरो त लिपस्टिकहरू डल्लै मैले खाइसकेँ। अहिलेसम्म हामी भैलेनी खेलिरहेको छौँ होइन। यस्तो डेन्जर खेलिरहेको छौँ योपालि चाहिँ हामीहरू हो। निन्द्रा पनि लाग्दैछ, फेरि हट्दैछ, फेरि लाग्दैछ, फेरि हट्दैछ, त्यस्तो खालको जोस आइरहेको छ हामीलाई चाहिँ होइन। सबजना अहिले भने चाहिँ हामी यहाँ गाउँभित्रै खेलिरहेको छौँ र गाउँभित्र पनि कति घर छोडेर खेलिरहेको छौँ नि त, त्यही भएर चाहिँ छोडेको घरहरू खेलिरहेको छौँ हो। एकदम मलाई त निन्द्रा ओछ्यान पायो भने झ्याप्याक्कै भइदिन्छ जस्तो भइसक्यो। तर पनि केटीहरूले जोस गरिरहेको छ नि त, अन्त आफू मात्रै कहाँ उयो सुत्छु भनेर जानु भनेर नि, त्यही भएर अब रमाइलो गरिरहेको छौँ हामी अहिलेसम्म पनि होइन। हजुरहरू के कस्तो गर्नु हुँदैछ होइन, त्यो चाहिँ भनिदिनुहोस् होला कमेन्टमा होइन, कसरी बित्यो तपाईँहरूको भैलेनी। हाम्रो चाहिँ यस्तै बितिरहेको छ। 2 बजिसक्यो, अब सिर्फ 3 4 5 भएपछि अब बिहान भइहाल्यो होइन। अन्त यता बसिरहेको छ कसै कसै यता बसिरहेको छ हो, कसैको जोस जाँगर मरेको छैन। गिटार मैले अघि बजाउँदै थिएँ त्यत्तिकै अहिले अरू यता छ। अहिले चाहिँ हामी यहाँ मनिष भाइको घर आइसकेको छौँ। यो केटीलाई त जोस चढिरहेको छ अहिलेसम्म पनि। अघि निन्द्रा लाग्दै थियो नि नानी, फेरि हरायो बिचरा। यो र मलाई सेम सेम भइरहेको छ। आकाशैमा दिल हो कि बेसारा दुई दिन माया। 3 बजिसक्यो साथीहरू, अहिलेसम्म हामी यहाँ बसिरहेको छौँ। अहिले चाहिँ हामी लक्ष्मीको घरमा छौँ होइन। निन्द्राले मात्रै साह्रो पारिसक्यो हो। यिनीहरूलाई पनि जाडो जाडो पनि पुरा भइसक्यो होइन।
साह्रो परेछ।
यिनीहरूलाई पनि जाडो भएर भन्न कोक चाहिँ खाइरहेको छ फेरि। आम्मामा कोक चाहिँ खाएर यस्तो डेन्जर निन्द्रा लागिसक्यो, यस्तो डेन्जर हो भयो भनेको। अब चाहिँ हो केटीहरूलाई लास्ट भनेको अब एक घर चाहिँ छ लास्ट मेन होइन, जुन चाहिँ घरमा चाहिँ हामीले अब हाम्रो गाउँमा चाहिँ फर्स्ट टाइम बन्ने, मतलब योपालि चाहिँ फर्स्ट टाइम हुन्छ नि त त्यो घरमा चाहिँ दिवाली। त्यही भएर चाहिँ त्यहाँ चाहिँ जानै पर्ने भनेर हामी चाहिँ भनेको। खोइ अब जान्छौँ कि जाँदैनौँ हो, अब हेरौँ के हुन्छ। यहाँ गफ लडाइरहेको छ सबजना, कोकहरू खाइरहेको छ सबजना हो। बात फेरि होइन नि आम्मा यिनीहरू सबजना बसिरहेको छ उतातिर हो। हेलो साथीहरू, अहिले भने चाहिँ हामी यहाँनिर सुटुक्कै केसेर लिएर चाहिँ म चाहिँ यता आइदिएको। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एउटा घरमा उठेकै छैन मान्छेहरू कि त्यहाँ बसेको उठ कि उठ भनिरहेको छ। त्यो मान्छेहरू कुन चाहिँ दुनियाँमा पुगिरहेको छ हो, पक्कै लागिसक्यो। 3 बजिसक्यो, 3 बजिसक्यो। र अहिले चाहिँ हामी आएर चाहिँ उनीहरूलाई कसलाई थाहा छैन, भागिदियो भनेर सोचिरहेको होला कि सोचोस्, तिनीहरूलाई त्यस्तै नै गर्नुपर्छ, एउटा ठाउँमा बसेको बसेको गर्छ नि त हो। अन्त चाहिँ अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ यहाँ लल्लुको घरमा छौँ होइन। किन भन्दाखेरि चाहिँ हामी यहाँ आएर चाहिँ पैसाहरू सबै मिलाइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले हाम्रो 8,446 रुपियाँ चाहिँ यहाँनिर छ हो हाम्रोमा चाहिँ। अन्त उनीहरूलाई कसैलाई केही थाहा छैन अहिले चाहिँ। अन्त अब हामी चाहिँ खेल्ने कतिजना रहेछौँ भन्दाखेरि चाहिँ 12जना ठुलोहरू र 2जना नानी। त्यति 8,446 रुपियाँ चाहिँ कति कति हामीलाई पर्दो रहेछ 3 बजीसम्म खेल्दाखेरि। त्यो चाहिँ तपाईँहरू आफै सोच्नुहोस्, गेस गर्नुहोस् होइन, विचार गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् होइन, हामीलाई कति कति पर्दो रहेछ भनेर। अब चाहिँ म हत्तो हैरान लखतरान परेँ हो, एकदम थाकेको अवस्था, निन्द्रा लागेको अवस्था। सो त्यही हो, अहिले उनीहरू आउँछ, पैसा देख्यो भने कसैले त सोच्छ होला यिनीहरूले निकाल्यो भनेर कि, त्यही भएर चाहिँ हामीले प्रुफ पनि राखिरहेको छौँ, प्रुफ पनि छ हाम्रो।